यो बिहानीको चिसो चिसो मौसमसँग यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईहरुको माझमा म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोलाई पनि तपाईहरुले माया गरिदिनु हुनेछ है। सो गाइस, आज चाहिँ हाम्रो कम्पनीमा छुट्टी छ, काम छैन। हामी चाहिँ त्यही भएर गाउँतिर डुल्न जाँदैछौँ, कोरियन गाउँ। मर्निङ वक पनि हुने भयो होइन। र गाउँले जनजीवन, कोरियाको गाउँले जनजीवन कस्तो छ अहिले, कोरियाको गाउँतिर, कोरियाको बस्तीतिर कोरियन मान्छेहरू के के गर्दैछन् होइन। सो हामी हेर्न जाँदैछौँ। कोरियाको गाउँको एउटा स्वच्छ हावा पनि हामी पनि चक्क खाँदै त्यहाँको कोरियाको गाउँको बस्तीहरूलाई हामी अवलोकन पनि गर्नेछौँ है त गाइस। सो गाइस, हामी जाँदैछौँ। मभन्दा अगाडि मेरो साथीहरू छन् होइन, हाम्रो दाइ दुईजना सिनियर दाइहरू हुनुहुन्छ होइन, अनि म यता छु। सो गाइस, यो भिडियोलाई चाहिँ स्किप नगरिकन होइन, बबाल तरिकाले अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। अहिलेको मौसम भन्यो भने एकदमै तरिकाले शीतल छ है, एकदमै आनन्द फिल हुन्छ। त्यस्तो गर्मी नै छैन, त्यस्तो जाडो नै छैन होइन। त्यस्तो बाक्लो कपडा लाउनु पर्दैन, पातलो नै लाउनु पर्दैन, ठिक्क लगायो भने पुग्छ होइन। सो गाइस, हामी जानेछौँ। हेर्नुहुन्छ सुनसान छ होइन, जताततै ए रोड छ बिचमा, मेन रोड पिच रोड छ होइन, एकान्त छ। हामी बस्ती पुग्न अझै लगभग 10-15 मिनट लाग्नेछ होइन। हामी जाने क्रममै छौँ, बाटोमै छौँ। सो गाइस, यो भिडियोलाई चाहिँ हेर्नु नबिर्सिनु होला है, नभुल्नु होला, अन्तिमसम्म हेर्नु होला, माया गर्नु होला। यदि नयाँ हुनुहुन्छ मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब चाहिँ जसरी पनि गर्नु होला है त गाइस है त। कोरियामा चाहिँ मान्छे मरे पछाडि गाडिन्छ है। नेपालमा किराँतीहरूले गाडे जस्तै यहाँ पनि यस्तै गाड्छ होइन। गाडेर यसको सम्झनामा फुल पनि रोपेर छ, अनि मजाले व्यवस्थित गरेर त्यहाँ अब के के लेखेको छ, चाइनिजमा लेखेको जस्तो छ, अनि मजाले लेखेर त्यसलाई सिमेन्टले मजाले ढाकेको छ, राम्रो बनाएको छ होइन। हाम्रोतिर पनि यस्तै गर्छ होइन। नेपालमा पनि मान्छे बितिसके पछाडि उहाँको अन्तिम दाह संस्कारमा चाहिँ जमिनमा गाडेर त्यसपछि त्यहाँ चाहिँ सिमेन्ट प्लास्टर राम्रो गरिदिएर के अरे कसैले घर जस्तो बनाइदिएछ, अनि त्यहाँ बत्ती बालिदिन्छ। त्यस्तै यहाँ पनि प्रायः सबैले त्यही गर्छ है त। कोरियामा चाहिँ जलाउँदैन, यहाँ पनि देख्नुहुन्छ कि यो कसको हो होइन, यसरी हराएको छ। र यिनीहरूले यो सल्लालमा छुसकमा चाहिँ आएर होइन, यहाँ मर्नुभएको आफन्तहरू आएर यहाँ पूजा गर्छ, ढोग्छ। ल फाइनल्ली गाइज, हामी ठ्याक्कै यतिखेर बस्तीमा गाउँमा छिरिसकेका छौँ। यो कोरियाको एकदम सुन्दर गाउँ, हरियाली भइसकेको रहेछ होइन। देख्नुहुन्छ यो ख्वाङ्गे माहुरे ओसी गसुलो वानह्याङ हामीले दाइ, यो के मैले बुझिनँ कि ख्वाङ्गे गाउँमा चाहिँ यहाँहरू सबै आउनुभएकोमा यहाँहरू सबैजनालाई स्वागत छ भन्न खोज्यो होला सायदै होइन। अब खेतीपातीको समय पनि लगभग अब सुरु भएको होला सायदै होइन। गर्दै रहेछ, कता कतै जोत्दै पनि छ है, कता मलहरू यो के हो बिरुवा हो कि के हो यो हरियो अहिले रोपिसकेको छैन। अब अहिले वैशाख हो होइन, नेपालमा चाहिँ वैशाख लास्ट पुगिसक्यो होला। सो यहाँ अहिले मे छ होइन, अब एक महिना पछाडि यहाँ मजाले धान रोप्छ है। यतातिर देख्न सक्नुहुन्छ यो गाउँ छ, कति शान्त छ, कति सुन्दर छ, कति स्वच्छ छ। म बोलेको थर्किन्छ कि आयो त। सो गाइस, हामी हिँड्दैछौँ। हेर्नुहोस्, कोरियामा गाउँै भए पनि रोडको व्यवस्था चाहिँ राम्रो हुन्छ है। यस्तो मजाको रोड छ, पिच रोड छ, लाइन छ होइन। त्यो भएर गाउँले जनजीवन पनि यहाँ एकदमै सुखद छ क्या, सुविधायुक्त छ, रमाइलो छ। सायदै मलाई पनि यस्तै मनपर्छ क्या, टाटा टुटु भन्दा नि यस्तै रमाइलो लाग्छ। सो गाइज हामी अझै पनि जाँदैछौँ, अझै अगाडि बढ्छौँ हामी। तपाईँहरूलाई अझै पनि योभन्दा विस्तृत तरिकाले, रमाइलो तरिकाले भिडियो हामी प्रस्तुत गर्नेछौँ। सो गाइज अहिले पनि भन्दैछु म तपाईँहरूलाई, भिडियो चाहिँ नछुटाउनु है हेर्नलाई, बस अरू केही नगर्नुहोस् होइन, भिडियो हेर्न चाहिँ नछुटाउनुहोस्। ल अहिले बस्तीमा चाहिँ एकदमै हरियाली रहेछ। यो प्याज हुनुपर्छ, प्याज हो कि यो लसुन दाजु? यो लसुन रहेछ होइन, लसुन यो यस्तो यो बस्तीभर हेर्नु जति यो देख्नुहुन्छ हरियो होइन, यतातिर होइन, यो सबै लसुन हो। यत्रो लसुन उत्पादन यहीँ खपत हुन्छ। ल यतापट्टि नि छ होइन, यहाँ हाम्रो दाजुहरूले काम हानिरहनु भएको रहेछ है। हेर्नुहोस् आम्मामा यस्तो छ, छुट्टै रमाइलो छ यहाँ। कृषि बवाल हुन्छ होइन, आधुनिक तरिकाले कृषि राम्रो गर्छ र यहाँ उत्पादित सम्पूर्ण सामान पनि यहीँ बजारमा राम्रो खपत हुन्छ होइन। हाम्रोमा त छैन, आफ्नो उत्पादनलाई जोड दिनुपर्छ, उत्पादनलाई आफ्नै बजारमा खपत गर्नुपर्छ भनेर कुनै नेताले बोल्यो भने उसको जागिर च्याट हुनु पनि सक्छ है। किनकि अब भारतबाट सबै ल्याउने होइन। हगेछ हाम्रो दिदीले यहाँ बिहान बिहानै हाम्रो दिदीले यहाँ हग्नु भएछ। ल है पेट दुख्यो होला हाम्रो दिदीले, गाह्रो छ होइन। त्यही भएर म ठुक्छु यो दिदीलाई होइन, भिडियो बनाउँदा बनाउँदा यार। अनि त्यस पछाडि के भन्ने भने भारतबाटै सम्पूर्ण ल्याउँछ है। दसैँमा मासुदेखि लिएर प्याज आलु खुर्सानीदेखि लिएर सबै चिज होइन, भेडा च्याङ्रा होइन, सबै चिज इन्डियाबाट ल्याउने। इन्डियाबाट ल्याएपछि कमिसन खान पायो होइन। आफ्नै देशमा उत्पादन भएको दुध दही मही स्याउहरू चाहिँ अनि रोडमा फाल्नुपर्ने अवस्था छ, तर त्यहाँ छैन, यहाँ छैन। हेर्नुहोस् यहाँ भनेको यसरी उत्पादन गर्छ यो।
फाल्दैन त्यसरी खला फाल्दो रहेछ।
हजुर फालेर गयो।
फालेको
अनि उ यहाँ देख्नुभएको छ फिनिल हाउस छ होइन, यो फिनिल हाउस भित्र पनि उत्पादन छ यहाँ। त्यो भित्र टमाटर खोर्सानी हुन्छ, च्याउ उत्पादन सबै गर्छ है। अनि कोरियाको मल चाहिँ अनि यो देखिरहनु भएको छ, यो मल हो होइन। यो मल चाहिँ यहाँ के अरे गाई गोठ छ, यो के अरे गाई गोठबाट निक्लेको मल यहाँ हो होइन। यो भुसद्वारा पनि बनाएको हुन्छ है। सो गाइज हामी अझै पनि जाँदैछौँ, खङ्गे माउलमा हामी छिरिसकेका छौँ। यहाँलाई मैले अघि देखिसकेको छु। आज हामी खङ्गे माउललाई छिचोल्दै यो बस्तीलाई पार गर्दै हामी पर, हजुर
यो रोड उता गयो होइन, हामी ऊ माथि गयो होइन, ऊ त्यति गएको
ए हो रहेछ ल, यो बस्तीलाई हामी छिचोल्दै हामी चाहिँ पर जहाँ पर देखिरहनु भएको छ, हरियो जङ्गल देखिरहनु भएको छ होइन। यहाँ जङ्गल अत्याधिक हुन्छ, त्यो छेउमा पुगेर हामी फेरि फर्किनेछौँ। व्यवस्थित सहरीकरण राम्रो छ क्या, हेर्नुहोस्। अब बस्ती उ त्यो पर देख्नुहुन्छ जङ्गलको छेउमा होइन, तर यहाँ तल चाहिँ खेतीपाती योग्य जमिनमा चाहिँ यिनीहरूले घर बनाउँदैन, बस्ती बनाउँदैन, तल चाहिँ यिनीहरूले खेती गर्छ है। यता पनि देख्नुहुन्छ होइन, यो बिच बिचको भनेको खेती गर्नको लागि बनाएको टनेल हो है। यता पनि देख्नुहुन्छ होइन, यो सबै उत्पादन भइरहेछ यहाँ सबै है। खेती यहाँ चाहिँ गरिएको छ। बस्ती चाहिँ त्यो माथिल्लो स्टेपमा छ, त्यो जङ्गलको यो एक स्टेपभन्दा माथिल्लोपट्टि अलिअलि घरहरू देख्नु भएको छ होइन, त्यो एरिया सबै बस्ती हो है। यसरी गर्छ है। जस्तो यहाँको सहर छ नि, बुसान, थेगु, इन्छन, सौलहरू छ नि, त्यो एक ठाउँ छ क्या मजाले के अरे एउटा सहर छ, राम्रो सहरीकरण छ होइन। त्यस पछाडिको साइडमा भनेको चाहिँ खेतीयोग्य ठाउँमा चाहिँ उनीहरूले खेती गर्छ होइन, उद्योग धन्दा अनि के अरे कल कारखानाहरू बनाउँछन्। यस्तै बस्तीमा हुने हो तपाईँको। कृषिमा आए नि, मेनुमा आए नि, गर्नुपर्ने काम यस्तै बस्ती एरियामा आएर हामीले गर्नुपर्ने हुन्छ। हाम्रो कम्पनी पनि यस्तै हुन्छ। सो यसरी हुन्छ र पो देश विकास हुन्छ, देशको अर्थतन्त्र बलियो हुन्छ, आफ्नो उत्पादनले जोड दिन्छ, आफ्नै उत्पादनलाई यहीँ खपत गर्न खोज्छ, अनि पो त्यसबाट अर्थतन्त्र बलियो हुने हो, देश विकास राम्रो हुने हो। खै त हाम्रो देशमा गर्नु पर्यो के, गर्नु पर्यो। कोरियनहरू सबैजना काम गर्छन् है, साउ पनि काम गर्छन्, कामदार पनि काम गर्छन्, सबैजना काम गर्छन् होइन। सबैजना बिहान उठेर आफ्नो दैनिकी जीवनमा मजाले काम गरिरहेको छ। सायदै यहाँ किरा लागेको हुनुपर्छ होइन, किरा लागेको, कुहेको, बिग्रेको के के होला।
त्यो हुनु त
ए त्यो छान्दैछ, कैँचीले काट्दैछ। ऊ पर भित्तामा पनि काम गरिरहेको छ दिदीहरूले है, रमाइलो छ। यसरी काम गर्छन् उनीहरू। सो काम गर्न चाहिँ उनीहरू लजाउँदैन है, काम चाहिँ जे नि गर्छ है, खान्छ पनि, काम नि गर्छ, गाली पनि लास्टै दिन्छ। गाली त फेरि यिनीहरूको जति खतम गाली त केही संसारमा कहाँकै पनि हुन्न होला क्या, यिनीहरूको मुखैमा गाली झुन्ड्याउँछ त्यस्तो। कोरियामा तपाईँहरूले कृषिमा आउनु भएर यदि कृषिमा काम गर्नुहुन्छ भने होइन, यस्तो हुन्छ तपाईँको फिनिल हाउस चाहिँ यो लेख्नुहुन्छ अम्मम्म या यहाँबाट सुरु भएर हेर्नुहुन्छ त्यो भित्र होइन, फिनिल हाउस त्यस्तो भित्र माटोको व्यवस्था हुँदो रहेछ, सायद त्यो मल होला है, पल छेउसम्म देख्नुहुन्छ होइन। यस्तोमा तपाईँले काम गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यदि तपाईँहरू नयाँ यदि आउनुहुन्छ भने ल हेर्नुहोस् त, ओ my God, यो त मल हो कि क्या, यस्तो मलैमा बनाउँछ कि क्या है, ठुलो छ। अहिले यो सञ्चालनमा छैन रहेछ, जहाँसम्म म त यो यहाँ काम भइरह होला, स्टाफ होला होइन, टन्न विदेशी होला काम गर्ने भनेको छैन रहेछ। ल हेर्नुहोस्, अब यहाँ बिस्तार हुन्छ होला सायद है। मान्छे यार यस्तो ह्यान्डसम मान्छे फेरि कालो भएर यार घामले हेत गाह्रो छ है। कसम धेरै ह्यान्डसम भएर लास्टै ह्यान्डसम भएर होइन, कसैको छोरीको आँखा मतिर फुटेन, मलाई त्यही भएर गाह्रो छ। उकाली ओह्राली गर्दै त्यसपछि एउटा के छ, कति सुन्दर छ यो बस्ती, तपाईँले हेरिरहनु भएको छ। हामी यहाँ धेरै छेउमा आइपुगेका छौँ। यहाँ हाम्रो बस्ती भनेको यो डाँडा देख्नु भएको छ, डाँडाको फेदमा हो हाम्रो कम्पनी चाहिँ। तर त्यहाँबाट घुमेर हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। लगभग हामी 2 घन्टा हिँडिसक्यौँ है। आम्मामा दामी लाग्यो यार, अत्यधिक। अब जाम कता, यता त पछि जाम होला, नजाम अब त गलिन्छ है। अझै हामी फर्क्यौँ, यहाँबाट उतै जान्छौँ होइन, अब सर त जान्छौँ। सो गाइस, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? मैले अहिलेको कोरियाको गाउँमा बस्तीमा हरूको मैले माहौल देखाएँ। यहाँ सबैजना चाहिँ अहिले कृषिमा एकदमै व्यस्त रहेछन्, हरियाली छन् है। हेर्नुहोस् पर देख्नुहुन्छ, म तपाईँलाई जुम गरेर पनि देखाउँछु। यहाँ हेर्नुहोस् मजाले काम गरिरहेछ होइन। यतापट्टि पनि भर्खरै मान्छे गाडीबाट आएर कृषिमा लागिरहेछ। सो गाइस, अहिले चाहिँ कृषि यो जुन लसुन प्याजहरू चाहिँ गोडमेल गर्नुपर्ने भएकोले हरियो छ र अहिले साकुरा फुलिसकेर वन जङ्गल पनि हरियो छ। त्यही भएर अहिले गाउँको माहौल चाहिँ एकदमै हरियो छ, स्वस्थ छ। र यहाँको कोरियन मान्छेहरू पनि सबैजना चाहिँ अहिले कृषिमा व्यस्त रहेछन्। साह्रै रमाइलो लाग्यो मलाई चाहिँ, सायद यहाँलाई पनि रमाइलो लाग्यो होला भन्ने मैले आशा गरेको छु। सो गाइज, आजलाई भिडियो यति नै, फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त।